ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल असोज महिना 14 गते सोमबारदेखि लागू हुने गरी ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 230 रुपियाँ सङ्को रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 240 रुपियाँ सङ्को रेट कायम भएको छ। 240 रुपियाँ सङ्को रेट कायम हुँदा किसान दाजुभाइले कोल्ड स्टोर रेट पाउने भनेको 230 रुपियाँ हो। साथीहरू, यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा कति रेट चलिरहेको छ कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुनेछ। साथीहरू, रेट बढ्नु ठिक कुरा हो। एउटा 10 रुपियाँ रेट बढ्नु हामी किसानहरूको लागि एकदमै राम्रो कुरा हो। तर बाढी पहिरोले गर्दाखेरि चाहिँ तपाईँको गाउँघरमा तपाईँको त्यस्तै ठाउँमा पालिरहनु चाहिँ बाटोघाटो नभएको कारण, बाढी पहिरोले बाटो बगाएर र बाटोघाटो नभएको कारण चाहिँ किसानले आफ्नो कुखुराहरू ठाउँमा पुर्याउन एकदमै गाह्रो परिरहेको अवस्था छ। किसानको खोरमा कुखुरा थन्केर बसिरहेको अवस्था छ, बेच्ने बेला भएको। र आशा छ नेपाल सरकारले, सम्बन्धित निकायले पनि यो समस्या, किसानहरूको यो समस्यालाई छिटो नै तपाईँको समाधान गर्नुहुन्छ भन्ने आशा छ।